हेलो गाइस, तपाईहरुलाई स्वागत छ है। आज म फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि अब ड्युटीमा बसेर ड्युटी अहिले जस्ट सकेर यसो सोच्यो अल्छी लागि बस्नु कि। अन्त हामी यहाँ एकजना साम भाइ हुनुहुन्छ हो, साम भाइ र हामी दुईजना चाहिँ यसो फुलहरू रोपौँ भनेर नि जङ्गलको मल लिनु जङ्गलतर्फ लाग्दैछ।
हेलो हेलो।
त्यही त, त्यसै बस्नुभन्दा चाहिँ अलिकति हामी यहाँनिर फुलहरू रोपेर है यताउता टाइमपासहरू गऱ्यो भने अलिकति हेल्थलाई पनि राम्रो। अर्को चाहिँ मैले सुनेको कुरा, फुलहरू रोप्ने मान्छे हमेसा खुसी बस्ने गर्छ अरे भनेर। र तपाईँहरू पनि कोही त्यसरी घरमा त्यसै बस्नु भएको छ भने अब म तपाईँलाई भन्छु, एउटा दिनमा दुईटा तिनवटा फुलै रोप्नु भयो भने पनि तपाईँ धेरै खुसी हुनुहुन्छ भन्ने एउटा भनाइ छ। यो जस्ट एउटा मैले सुनेको कुरा मात्रै हो। अब यो जग्गामा चाहिँ अलिकति पाउनु मुस्किलै पर्यो र हामी अर्को जग्गा जाँदैछौँ। र हेर्नुहोस् यस्तो यो अब दलदलमा है हामी आइपुगेको छौँ। यो खुट्टाहरू भाँसिहाल्छ कि भन्ने कतै है, अलग्गै म चाहिँ तर यताबाट निस्किहालेँ। सजिलो चाहिँ छैन रहेछ कुनै पनि कुरा भन्ने कुराहरू। फुल रोप्नुको लागि पनि यस्तो दुःख गर्नु पर्दो रहेछ। तपाईँ हामीले फुलेको मात्रै देख्छौँ, तर त्यो फुल्नुको पछाडि कति मेहनत लागेको हुन्छ हामीलाई थाहा हुँदैन है। अर्काको घरमा फुलेको फुल यति राम्रो देख्छौँ, तर हामीले आफैले रोपेर फुलाउनु पर्दाखेरि चाहिँ हेर्नुहोस् है, यस्तो हुँदो रहेछ। र आउनुहोस्, फाइनली हामीले यो मल चाहिँ यहाँनिर भेट्यो। साम भाइ अलिकति यो मलको विषयमा भनिदिनुहोस् न।
यो चाहिँ काठ मकैको मल है, यो चाहिँ एकदमै राम्रो पाकेको रहेछ। अनि यसमा चाहिँ अझै धेरै चिजहरू मिसाउनु पर्ने हुन्छ। यसमा मल अलिकति हाल्नु पर्यो, बालुवा अलिकति हाल्नु पर्यो, अनि जुन चाहिँ यो कटुसको पत्कर भएको जग्गाको अलिकति कुहिएको हाल्नु पर्यो, दामी भइहाल्छ।
तपाईँले हेर्नुभयो नि है, हाम्रो साम भाइले तपाईँलाई बताइदिनु भयो यो जुन चाहिँ जङ्गली मलको विषयमा, यति राम्रो अब यो मल। अब हेर्नुहोस् अहिले भने चाहिँ एकजनाको भारी पुग्यो। गाइस जुगा आएछ हो, मेरो हेर्नु सक्नुहुन्छ जुगा। अहिले मैले तिनवटा चारवटा जुगा फ्याँकेँ यहाँबाट हो, सायद यहाँ पनि पसेको होला। ए यस्तो जुगा पस्छ जङ्गलमा। तपाईँले चाहिँ अब फुल रोप्नु चाहिँ सजिलो छैन, हेर्नुहोस्। र अहिले भने चाहिँ हाम्रो भारी पुग्यो, दुई बोरा एक एकजना हामी बोकेर लाने हो। अब यो जङ्गलको बाटो चाहिँ हामी यसरी हिँड्दैछौँ हेर्नुहोस्। र तपाईँलाई हामी एउटा कुरा के भन्न चाहन्छु भने, अब फुलहरू चाहिँ तपाईँले फुलेको मात्रै देख्नुहुन्छ, तर त्यो फुल फुलाउनुको लागि चाहिँ कति दुःख रहेछ भन्ने कुरा चाहिँ अब तपाईँले यहाँबाट चाल पाउनुहुन्छ। गाइस देख्न सक्नुहुनेछ है, मल बोकेर हामी आइपुगिसकेका छौँ। अब यो हामी फर्किँदैछौँ यो घर जाने बाटो। यहाँ हेर्नुहोस् जुगा, यो तपाईँले देख्न सक्नुहुन्छ है, हेर्नुहोस् त। अन्त कति चाहिँ बिचरा उहाँहरूले दुःख गर्नुभएको थियो रहेछ त्यो फुलाउनुको लागि भन्ने कुरा चाहिँ अब यहाँबाट चाल पाउँछन्। यी जुत्ताभरि त छ, भित्र पनि पसेछ, यहाँ एउटा खाए पनि छ। फर्केर झन्डै नजदिकै छेउछेउ आइपुग्दैछौँ। तपाईँ हेर्नुहोस्, बल्ल हामी चाहिँ यहाँ आइपुग्यो हो। र उहाँ हुनुहुन्छ अलिकति फुलको एक्सपर्ट हो, तपाईँले अलिक भनिदिनुहोस् न, यो फुल चाहिँ तपाईँको कस्तो पाराले चाहिँ फर्स्टमा रोप्नुपर्ने, के गर्नुपर्ने?
यो तपाईँको यो फुल चाहिँ तपाईँको यो अर्किड हो। यसको खास गरी यो फुलको चाहिँ अलिकति हिस्ट्री छ। मैले यो किन रोपेको भन्दा चाहिँ यो सिक्किमको चाहिँ एउटा स्टेट फ्लावर हो यो चाहिँ।
हजुर
यो चाहिँ पहिला यसको हामीले एउटा वर्णमाला भन्ने किताबमा पढ्थ्यौँ। यसको एउटा कविता थियो, तपाईँले पढ्नुभयो होइन? त्यसमा एउटा कविता थियो, सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी, ती सुनखरी जङ्गलभरि फुलैको छारी।
हजुर,
र यो हराइसक्दैछ, अर्को देशतिर गइसक्यो जस्तो लाग्यो। र यसलाई हामीले कन्जर्भ गर्नुको लागि, यसलाई जोगाउनुको लागि चाहिँ मैले यसको चाहिँ अहिले 4 वर्ष हो, 100-150 गमला जस्तो बनाइसकेँ मैले।
र तपाईँहरू पनि गर्नुहोस् यो खेती। यो हाम्रो सिक्किमको यो स्टेट फ्लावर हो। यो सिक्किमको एकदमै पहिला हिस्ट्री छ यसको।
हजुर।
तपाईँको सिक्किममा यस्तो खालको प्लान्टहरू धेरै हराइसकेको छ र तपाईँहरूले पनि सबले जोगाड गर्नुहोस् र म साथीहरूले पनि यही सन्देश दिन्छु। यो हाम्रो स्टेट फ्लावर हो, हामीले जोगाइराख्नुपर्छ। पहिला यो जङ्गलभरि थियो तर अहिले छैन यो। र तपाईँले यसको मल चाहिँ प्रायः तपाईँले रुखकै मल लाउनुहोस्, गाईको मल राम्रो हुँदैन। र यसलाई बल्ल अलिक फिट गर्नुहोस्, यस्तो खालको बनाउँछ मल चाहिँ एकदम यसलाई पास राखेर यो।
र यो चाहिँ भर्खरै रोपेको, यो चाहिँ टुसो अब आउनु यसलाई टाइम लाग्छ अझै। अन्त यहाँनिर पनि यसरी रोप्दैछ। Thank you so much सबैलाई। सब्सक्राइब बटन थिच्नु नभुलिनुहोस् होला है। लाइक सेयर एन्ड कमेन्ट्स पनि गरिदिनु होला। धेरै माया पाउँछु भन्ने आशा छ। Thank you so much.